शान्ति। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको प्रस्तुति जीवनलाई परिवर्तन गर्ने एक अद्भुत जीवन कहानी विषयक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी यस श्रृङ्खला अन्तर्गत शिक्षा दिनुको साथसाथै साक्षी र क्षमाभावलाई धारणा गर्ने विषयमा चर्चा गर्नेछौँ। आदरणीय महानुभावहरू, पिताश्री ब्रह्मा बाबाले जतिसुकै अवगुणधारी र पुरुषार्थहीन आत्मालाई पनि साक्षी स्थितिमा रहेर क्षमादान दिनुभयो। बाबाले सधैँ भन्नुहुन्थ्यो, कमजोरलाई बारम्बार तिमी कमजोर छौ, तिमी गलत छौ भनेर भन्नु हुँदैन। यसै त जीवात्मा दिल सिकस्त छ, त्यो माथि कमजोर छौ र तिमी गलत छौ भनेर सिधै भन्नु हुँदैन। पहिला उसको महिमा गर्नुपर्दछ, सम्मान गर्नुपर्दछ र उसको स्वमानलाई जागृत गरेर उसलाई शक्तिशाली बनाउनु पर्दछ। तत्पश्चात समय हेरेर मात्र क्षमा दिँदै, स्नेह दिँदै, सम्मान दिँदै इसाराले त्यो कुरालाई व्यक्त गर्नुपर्दछ। पिताश्री ब्रह्मा बाबाले भन्नुहुन्थ्यो, मिठे बच्चे, आगोलाई निभाउन आगो बालेर हुँदैन, त्यसलाई ठन्डा पानी राख्नुपर्दछ। यदि कमजोरलाई तिमी कमजोर छौ, तिमी गलत छौ भनेर सिधै भनिदियो भने ऊ दिल सिकस्त हुन्छ। बाबाले भन्नुहुन्थ्यो, आजकलको जमानामा शिक्षा दिँदा कसैले त्यो शिक्षालाई बुझ्दछ भने कसैले त्यो शिक्षालाई ग्रहण गर्न सक्दैन। शिक्षा दिने समय गइसकेको छ, त्यसैले स्नेह देऊ, साक्षी द्रष्टाको सिटमा रहेर क्षमादान देऊ, यो नै उसलाई शिक्षा दिने विधि हो। यसरी पिताश्री ब्रह्मा बाबाले तिम्रो जीवनमा पनि कोही व्यक्ति विघ्न बनेर आइरहेको छ भने पनि कल्याणकारी ड्रामा, कल्याणकारी बाबा र उसको पाठलाई सम्झेर स्नेह र सम्मानसहित क्षमादान गर्नुपर्दछ। पिताश्री ब्रह्मा बाबाले सधैँ भन्नुहुन्थ्यो, बच्चे, कसैको पनि गल्ती र कमजोरीलाई आफ्नो चित्तमा धारणा नगर, उसलाई क्षमादान गर, उसको महिमा गर, प्रशंसा गर। जस्तो एक डाक्टरले एक सिकिस्त बिरामीलाई तिमी छिटै नै मर्दछौ, अन्तिम हालतमा पनि तिमी छिटै मर्दैछौ भनेर कहिले पनि भन्दैन। यदि डाक्टरले तिमी मर्दछौ भनेर भन्यो भने ऊ हार्ट फेल हुन सक्दछ। त्यस्तै कमजोर व्यक्तिलाई सिधै तिमी कमजोर छौ भनेर ऊ कहिले पनि परिवर्तन हुन सक्दैन, ऊ बदलिन सक्दैन। त्यसैले क्षमा दिनु, सम्मान दिनु, स्नेह दिनु, यही नै शिक्षा दिनेको विधि हो। पिताश्री ब्रह्मा बाबाले कोही बच्चाले यज्ञमा गल्ती गर्यो भने पनि सिधा त्यो ईश्वरीय वत्सलाई तिमीले यो गल्ती गर्यौ भनेर सिधा भन्नुहुन्थेन। बाबाले सभामा सबैको बीचमा त्यो गल्तीको विषयमा व्याख्या गर्नुहुन्थ्यो र सत्य र असत्यको दिव्य ज्ञान दिनुहुन्थ्यो, ताकि त्यो व्यक्तिलाई डाइरेक्ट उसलाई पिन्च अथवा उसलाई घात पर्ने थिएन। यसरी बाबा ऊ बच्चासँग, त्यो व्यक्तिसँग भेट हुँदा पहिला जस्तै नै मधुर स्नेह र सम्मानपूर्ण व्यवहार गर्नुहुन्थ्यो। एकपटकको कुरा हो, पिताश्री ब्रह्मा बाबालाई तत्कालीन हैदराबादमा एन्टी ओम मण्डलीहरूले एक कमिटी गठन गरिसके पश्चात पिताश्री ब्रह्मा बाबालाई मार्नको लागि एक पन्जाबी भाइ आएका थिए र उनको त्यो एक डरलाग्दो रूपलाई देखेर दादीजीहरूले ब्रह्मा बाबालाई खबर पुर्याउनु भएको थियो, बाबा यस्तो एक भाइ आउनुभएको छ जसले पिताश्री ब्रह्मा बाबालाई भेट गर्न खोज्नु भएको छ। तब पिताश्री ब्रह्मा बाबाले आफ्नो कक्षमा उहाँलाई बोलाउनु भयो। जब पिताश्री ब्रह्मा बाबा ध्यानस्थ हुनुहुन्थ्यो, योग मुद्रामा हुनुहुन्थ्यो, त्यति नै बेला यताउता चारैतिर हेरेर कोही कसैलाई नदेखेपछि उक्त व्यक्तिले धारिलो हतियार निकालेर पिताश्री ब्रह्मा बाबालाई मार्ने योजनाले उसले हतियार उठाएको थियो। तत्पश्चात त्यो व्यक्तिलाई आफ्नो गुरु गुरु नानक देवजीको उसलाई दिव्य साक्षात्कार भयो। पिताश्री ब्रह्मा बाबाको देहमा उसले आफ्नो गुरुको दर्शन प्राप्त गरे पश्चात ओहो, उहाँ त मेरो आफ्नै गुरु हुनुहुँदो रहेछ, मैले यस्तो अपराध गर्न खोजेको भनेर हतियार बिसाएर पिताश्री ब्रह्मा बाबासँग शरण र माफी माग्यो। बाबा, म तपाईँलाई मार्नको लागि आएको थिएँ, तर तपाईँ त मेरो आफ्नै गुरु हुनुहुँदो रहेछ। तत्पश्चात पिताश्री ब्रह्मा बाबाले त्यो व्यक्तिलाई केही छैन बच्चे भनेर प्रसाद खुवाएर दिव्य ज्ञान दिएर पठाउनुभयो। त्यो व्यक्तिलाई पनि बाबाले क्षमा गर्नुभयो। यो एक दृश्य हो नाटकको भनेर पिताश्री ब्रह्मा बाबाले साक्षी भावको साक्षीपनको सिटमा बसेर त्यो दृश्यलाई हेर्नुभयो र त्यसलाई त्यहाँ नै समाप्त गरिदिनु भयो। यसरी जो व्यक्ति आत्मिक स्वरूपमा रहन सक्दछ, कल्याणकारी ड्रामा र कल्याणकारी बाबाको स्मृतिमा रहन सक्दछ, निराकारी स्थितिमा स्थित हुन सक्दछ, उसले मात्रै दोस्रोलाई क्षमादान दिन सक्दछ। यदि स्वयंमा नै देहभान, देह अभिमान र अहङ्कार छ भने उसले अरूको गल्तीलाई क्षमा दान दिन सक्दैन। क्षमा दान दिनको लागि व्यक्तिभित्र अपार शक्तिको सागर लहराइरहेको हुनुपर्दछ। पिताश्री ब्रह्मा बाबाले तपस्याबाट आफ्नो आत्मालाई परमात्मा शिव बाबा समान बनाउनु भएको थियो, तब नै उहाँले क्षमादान दिन सक्नुभएको थियो। पिताश्री ब्रह्मा बाबाको शिक्षा दिने तरिका स्नेहपूर्ण र सम्मानपूर्ण र दिललाई परिवर्तन गर्ने खालको हुन्थ्यो। एक पटकको कुरा हो, दादी हृदय पुष्पाको पिताजी अत्यन्त रक्सी पिउने र अन्य मांसाहार लगायतका व्यसनहरूले ग्रस्त हुनुहुन्थ्यो र ओम मण्डलीको विषयमा चासो राख्नुहुन्थेन। साथसाथै ओम मण्डलीलाई उहाँले बाबाको दिव्य ज्ञानलाई त्यति समर्थन गर्नुहुन्थेन। एक दिन हृदय पुष्पा दादीले पिताश्री ब्रह्मा बाबालाई भन्नुभयो, पिताजी अत्यन्त एक प्रकारले व्यसनयुक्त हुनुहुन्छ र रक्सी पिउनुहुन्छ भनेर भन्नुभएको थियो। तब नै पिताश्री ब्रह्मा बाबाले दादीलाई भन्नुभयो, तिम्रो पिताजीलाई भनिदिनु कि पिताश्री ब्रह्मा बाबाले तपाईँलाई स्मरण गर्नुभएको छ, याद गर्नुभएको छ, यो सन्देश दिनु। तब दादीले घरमा गएर आफ्नो पिताजीलाई भन्नुभयो, तपाईँलाई पिताश्री ब्रह्मा बाबाले सम्झिनु भएको छ, बोलाउनु भएको छ। यो समाचार सुन्ने बित्तिकै उहाँ स्तब्ध हुनुभयो। ओहो, मलाई पिताश्री ब्रह्मा बाबाले सम्झिनु भएको छ, बोलाउनु भएको छ, त म अहिले नै जान्छु भनेर त्यति नै बेला उहाँ ओम मण्डलीमा आउनुभयो। जब पिताश्री ब्रह्मा बाबासँग भेट भयो, बाबाको शिक्षा दिने तरिका अत्यन्त निराला, स्नेह र सम्मानपूर्ण र क्षमाभाव र साक्षी भावमा स्थित भएर पिताश्री ब्रह्मा बाबाले सोध्नुभयो, बच्चे तिमी मन्दिरमा जाने गर्दछौ भन्दा उहाँले भन्नुभयो, हँ बाबा, म सधैँ मन्दिरमा जाने गर्दछु। मन्दिरमा जान्छौ त तिमीले त्यहाँ मन्दिरमा भोग पनि लगाउँदछौ बच्चे भन्दा, हो बाबा, म प्रत्येक दिन मन्दिरमा देवतालाई खीर, फल, फुल, दुध यस्तो पवित्र वस्तुको भोग पनि लगाउँदछु। फेरि पिताश्री ब्रह्मा बाबाले भन्नुभयो, बच्चे तिमीले एक पत्थर ढुङ्गाको मूर्तिमा यति पवित्र शुद्ध भोग, फल, फुल, दुध, प्रसाद भोग लगाउँदछौ, मन्दिर जान्छौ, तर तिमीले आफ्नो यो शरीर रूपी चैतन्य मन्दिरभित्र जो आत्मरूपी देवता बसेको छन्, शरीररूपी मन्दिरमा आत्मरूपी देवता बसेको छन्, के तिमीले यो शरीररूपी मन्दिरमा माछा मासु रक्सी चढाउँछौ बच्चे? यो त एकदमै ठुलो पाप भयो बच्चे, यो त भयङ्कर ठुलो पापकर्म भयो बच्चे।
भनेर बाबाले जसै यो वचन भन्नुभएको थियो, तब नै उहाँको हृदयमा तीरको भाँति त्यो बाण गएर लागेको थियो। तब उहाँले आँसुको धारा चुहाउँदै खसाल्दै, अश्रुधारा चुहाउँदै पिताश्री ब्रह्मा बाबाको चरणमा पर्नुभयो। बाबा, मैले एकदमै ठुलो पापकर्म गरेँ जीवनमा, म पापीलाई माफ दिनुहोस् बाबा, माफ दिनुहोस् बाबा भनेर उहाँ चरणमा पर्नुभयो, रुनुभयो, चिच्याउनुभयो। तब नै पिताश्री ब्रह्मा बाबाले भन्नुभयो, बच्चे, बितेको कुरालाई फुल स्टप लगाइदेऊ, अब अगाडिको जीवनलाई सुधार गर र मनुष्यबाट देवात्मा बन्ने, पापात्माबाट पुण्य आत्मा बन्ने पुरुषार्थ गर, भगवानको आवाजलाई सुन बच्चे भनेर यस्तो प्रेम र सम्मान र क्षमाले युक्त भएको दिव्य वचन बाबाले सुनाउनुभयो। तत्पश्चात उहाँमा ज्योति जाग्यो र घरमा गएर उहाँले आलमारीबाट, दराजबाट ती रक्सीका बोतलहरू एकाएक निकाल्दै बाटोमा फ्याँक्दै गर्नुभयो। त्यति नै बेला उहाँको भाइले त्यो दृश्य देख्नुभएको थियो। अरे तिमीले यस्तो के कर्म गर्यौ, किन तिमीले फ्याँक्यौ यति महँगो विदेशी रक्सी, तिमीले नखाए पनि हामीलाई देऊ। यस्तो भन्दा जुन कर्म पाप कर्म, जुन पापलाई मैले खाएँ र म पापी आत्मा बने, यो पापको चिजलाई तिमीलाई पनि म कसैलाई पनि खान दिन्न र म पाप कर्म गरेर पापी आत्मा बन्दिनँ। मैले पाप खाएको रहेछु, पाप पिएको रहेछु र म यो पापको चिज म अरूलाई पनि दिन्न भनेर सारा चिज उहाँले फ्याँकिदिनु भयो। त्यो दिनबाट उहाँ शुद्ध शाकाहारी, शुद्ध सात्विक भोजन ग्रहण गर्ने र पापात्माबाट पुण्य आत्मा बन्ने प्रेरणा लिनुभयो र आफ्नो जीवन अध्यात्मवादमा समर्पण गर्नुभयो। यसरी पिताश्री ब्रह्मा बाबाले शिक्षा दिँदा डिट्याच्ड भएर, साक्षी द्रष्टा बनेर, साक्षीपनको स्टेजमा बसेर क्षमा र परिवर्तन र दयाको भाव राखेर शिक्षा दिनुहुन्थ्यो। तब दोस्रो व्यक्तिमा परिवर्तन शक्ति आउँथ्यो, परिवर्तनको भावना आउँदथ्यो। यसरी शिक्षा दिनुको साथसाथमा बाबा साक्षीपन र क्षमाशील हुनुहुन्थ्यो। जति नै अपकारी, आफूलाई विरोध गर्ने, अकल्याणको भावना भएको व्यक्तिलाई पनि बाबाले रहमको भावना, क्षमाको भावनाले उसको दिलमाथि आफ्नो स्थान बनाउन सफल हुनुहुन्थ्यो। त्यसैले हामी सबै यज्ञ वत्स, ब्रह्मकुमार ब्रह्मकुमारी, बाबाका ब्राह्मण वत्सहरूले पनि यस फलो फादर गर्ने मिसनमा बाबा हाम्रो ऐना हुनुहुन्छ। त्यसै कारणले बाबाले गरेका एक एक एक्टिभिटिजहरूलाई, क्रियाकलापहरूलाई, तरिकाहरूलाई हामीले आफ्नो जीवनमा ल्याउनु पर्दछ र हामी बाबाको कदममा कदम, स्टेपमा स्टेप राखेर हामी यस आध्यात्मिक मार्गमा अगाडि बढेर उचाइको शिखरमा पुग्नु पर्दछ। तब नै हामीले आफ्नो जीवनको अभिष्टलाई पूर्ण गर्दछौँ र हामीले जीवनमा प्रसन्नता, सुख, शान्ति, आनन्दलाई प्राप्त गर्दछौँ र जीवनको ध्येयलाई प्राप्त गर्दछौँ भन्दै अवश्य पनि बाबाका यी अनमोल तरिका, शिक्षाहरू आफूले बारम्बार सुनेर आफ्नो जीवनमा लागू गर्नुहुनेछ भन्दै बिदा हुन्छौँ। हवस् त, ओम शान्ति।